नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामीले नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 75-76 को लागि सार्वजनिक गरेको मौद्रिक नीतिको विषयमा चर्चा गर्न गइरहेका छौँ। यो मौद्रिक नीतिलाई मुलुकको उद्योग व्यापार निजी क्षेत्रले कसरी हेरिरहेको छ, राष्ट्र बैंकले आर्थिक समृद्धि र विकासको लागि, आर्थिक वृद्धिको लागि मौद्रिक नीति सार्वजनिक गरेको जनाएको छ र राष्ट्र बैंकले कृषि, पर्यटन र ऊर्जा र लगायतको आर्थिक क्षेत्र र लगानीलाई सुनिश्चित गर्ने खालको मौद्रिक नीति ल्याएको भनेर प्राथमिकता दिएको छ। तर यो मौद्रिक नीतिका विषयमा पनि उद्योगिक व्यवसायहरूको आफ्नो गुनासोहरू हुन सक्छ र यति बेला ब्याङ्क र वित्तीय संस्थाको ब्याङ्कको ब्याजदर निकै महँगो भयो, ब्याजदर चर्को भयो भन्ने गुनासो निजी क्षेत्रको छ र तरलताको अभाव भएको हो या ब्याङ्कको ब्याजदर महँगो हुँदै गएको हो भन्ने कुरा पनि लगानीकर्ताहरूले व्यक्त गर्दै आइरहेका छन्। वास्तवमा निजी क्षेत्र र ब्याङ्कर्सहरूबीचको जुहारी किन चलिरहन्छ भन्ने कुरा पनि आफ्नो ठाउँमा छ। यसै विषयमा नेपाल राष्ट्र बैंकका अनुसन्धान विभागका प्रमुख नरबहादुर थापा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष उमेश श्रेष्ठ, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
त्यसैगरी हामीसँग नेपाल हस्तकला महासंघका वरिष्ठ उपाध्यक्ष किरण कुमार डङ्गोल, यहाँलाई पनि स्वागत छ। र निजी क्षेत्र र केन्द्रीय ब्याङ्क, विशेष गरेर निजी क्षेत्रको धारणा नेपाल राष्ट्र बैंकप्रति अथवा केन्द्रीय ब्याङ्कप्रति कुनै सुझाव या यहाँहरूको धारणा छ भने यो पनि यहाँले राख्न सक्नुहुनेछ। सबभन्दा अगाडि कुराकानी सुरुवात गरौँ नेपाल हस्तकला महासंघका वरिष्ठ उपाध्यक्षबाट। अब मौद्रिक नीति आएको छ हैन, ब्याङ्क वित्तीय संस्थाको ब्याङ्कको ब्याजदर घट्यो घटेन र यहाँहरूले विशेष गरेर आज हामीसँग केन्द्रीय ब्याङ्कबाट अनुसन्धान विभागका प्रमुख हुनुहुन्छ र उहाँको समक्ष पनि के कस्ता सुझावहरू गुनासाहरू यहाँहरूको छन् अथवा मौद्रिक नीतिको कार्यान्वयन कसरी गरेर जानु पर्ला अथवा ब्याङ्क वित्तीय संस्थाहरूमा के कस्तो समस्याहरू झेलिरहनु भएको छ हैन, यो विषयमा नि यहाँले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ।
साना तथा घरेलु उद्यमीहरू झन्डै झन्डै देशको चाहिँ 70% हामी चाहिँ उद्यमीहरू हौँ 100%मा। हामीले मौद्रिक नीति आउनुभन्दा अगाडि नेपाल हस्तकला महासङ्घलाई धेरैचोटि राष्ट्र ब्याङ्कले चाहिँ हामीलाई मौद्रिक नीतिको छलफल गर्नलाई बोलाएको थियो। त्यसको लागि म सरहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यस बेलामा हामीले धेरै कुराहरू राखेका थियौँ र अहिले मौद्रिक नीति आइसकेपछि केही कुराहरू चाहिँ सम्बोधन भएको जस्तो देखिया छ। त्यही पनि अब यो इम्प्लिमेन्ट फेजमा छ, सायद अब बिस्तारै सबै कुराहरू बाहिर आउँछ होला। सर्वप्रथम त हामीले खरिद ऐनको कुरा गरेका थियौँ। नेपाल सरकारले उद्योग मन्त्रालयले हस्तकलाका सामग्रीहरू 10 देखि 15% महँगो भए पनि नेपाल सरकारले किन्नु पर्छ भनेर एउटा नीति पास गरेको छ। त्यो पास गरेको मेरो विचारमा 4-5 वर्ष भयो, तर त्यो नीतिलाई हामीले इम्प्लिमेन्ट गर्न सकेका छैनौँ। किनभने राष्ट्र ब्याङ्क र खरिद ऐनले गर्दाखेरि यति धेरै झन्झट छ कि हामी साना तथा घरेलु उद्यमीहरू त्यो हामीले बिक्री गर्न सक्ने स्थिति नै छैन। जस्तै अहिले हामी झन्डै झन्डै 10 अरबको एक्सपोर्ट गर्छौँ, त्यतिकै मात्रामा 10 अरबको हामी लोकल बिजनेस पनि गर्छौँ र नेपाल सरकार हाम्रो धेरै ठुलो खरिदकर्ता हो। यदि खरिद ऐनलाई हामीले सजिलो बनायो भने मेरो विचारमा हामीले 10-15 अरबको बिक्री त नेपाल सरकारलाई गर्न सक्छौँ। त्यस हिसाबले हाम्रो बिजनेसको भोल्युम भयङ्करै ठुलो हुन जान्छ। र अर्को हामीलाई सबभन्दा अचम्म लागेको चाहिँ ब्याङ्कहरूको जुन इन्ट्रेस्ट रेटहरू छ, हामीलाई एसएमएस पठाएर इन्ट्रेस्ट रेटहरू बढाइरहेको छ, त्यसमा चाहिँ हामी ज्यादै अचम्म परेका छौँ।
अहिले पनि त्यस्तो छ,
अहिले पनि त्यस्तो छ। अहिले हालसालै सायद 1-2 हप्ता अगाडि चाहिँ छैन होला, तर 1 महिना अगाडिसम्म चाहिँ हामीले इन्ट्रेस्ट रेटहरू चाहिँ रिभाइज भएको हाम्रो मोबाइलमा अझ पनि छ। हामीलाई सबभन्दा अचम्म लागेको कुरा के हो भने राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्कहरू मर्ज हुन्छन्, ब्याङ्कहरू ठुलो हुन्छ, उनीहरूको क्यापिटल बढ्छ। यसको अर्थ त उनीहरूसँग पैसा धेरै हुन्छ, उनीहरूसँग ल्यान्डिङ गर्न सक्ने क्षमता बढी होला पैसा बढी भएपछि, त्यही पनि हाम्रो इन्ट्रेस्ट रेट चाहिँ घट्दैन। यो चाहिँ हामीलाई एज ए लेम्यानको हिसाबले, सानो व्यापारीको हिसाबले हामीले नबुझेको कुराहरू छ।
ब्याङ्कको ब्याजदर घट्न सकेको छैन।
ब्याङ्कको ब्याज दर चाहिँ अवश्य पनि घट्न सकेको छैन। यसमा अझ पनि अगाडि सायद उमेश दाइले धेरै कुराहरू राख्न सक्नुहुन्छ होला। त्यसै गरिकन अर्को जुन करको रेटहरू बढेको छ, करको दायरा नबढिकन रेटहरू यो 1-2 दिनदेखि अगाडिदेखि नै बढेको हामीलाई अचम्म लाग्छ।
जस्तै अब पारिश्रमिक कर चाहिँ 7 लाखभन्दा बढी कमाउनेले वार्षिक रूपमा 36% तिर्नुपर्छ भन्ने कुरा आइरहेछ। भर्खरै आज हामीले एउटा न्युज पढ्यौँ, 2 नम्बर प्रदेशमा मोटरसाइकलको कर मिनिमम पनि 10,000 रुपियाँ पुगेको छ। अब यो करको रेटहरू बढ्यो कि दायरा बढेन। हामी साना उद्यमीहरूलाई यी कुराहरूले त झन् धेरै नै अप्ठ्यारो पारेछ। र अर्को एउटा ब्याङ्कको एउटा सानो कुरा गर्छु र म एन्ड गर्छु। ब्याङ्कले अहिले जुन किसिमले यो आर्थिक वर्षमा तपाईँहरूले केवाइसी फर्म रिन्यू गर्नुपर्छ भनेर जुन किसिमले हामीलाई प्रेसर दिइरहेको छ, त्यो हामीलाई अचम्म लागेको छ। हामीले चाहिँ एकाउन्ट खोल्दाखेरि नै केवाइसी फर्महरू त भरेको छौँ नि, त्यो ब्याङ्कहरूले केवाइसी फर्म लगेर कहाँ राख्यो? त्यसलाई चाहिँ ब्याङ्कले किन कम्प्युटराइज गर्न सकेन? र हरेक ब्याङ्कमा केवाइसी फर्म भर्ने विभिन्न किसिमको डकुमेन्टहरू कसैले खोज्छ, कसैले खोज्दैन। तर केवाइसी फर्मले गर्दाखेरि हाम्रो साना उद्यमीहरूले चाहिँ धेरै नै दुःख पाइरहेको छ, किनभने उहाँहरूलाई जुन किसिमले डकुमेन्टहरू खोजिएको छ त्यो डकुमेन्टहरू चाहिँ कतिवटा डकुमेन्टहरू चाहिँ हामीलाई दिन धेरै गाह्रो छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो साना तथा घरेलु उद्यमीहरूको तर्फबाट एउटै कुरा के छ भने हामीलाई जुन किसिमले यो मौद्रिक नीतिले उद्यमशीलता विकास हुन्छ भनेर हामीले विचार गरेको थियौँ, त्यो चाहिँ हामीले अहिले देखेका छैनौँ। त्यस कारणले गर्दाखेरि उद्यमशीलता विकास नभइकन त देशको आर्थिक वृद्धि त अवश्य पनि हुँदैन। यसमा चाहिँ मौद्रिक नीतिले हामीलाई खासै त्यस्तो उत्साहवर्धक कुराहरू केही पनि दिएको छैन जस्तो लाग्छ मलाई।
उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेश श्रेष्ठज्यू, यहाँ निजी क्षेत्रले यो मौद्रिक नीतिलाई कसरी हेरेको छ? केन्द्रीय ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ, ब्याङ्क वित्तीय संस्थाहरूसँग यहाँहरूको धेरै पटक उठबस हुन्छ, यहाँहरूको गुनासो के हो?
सो यस, हजुर, उठबस मात्रै होइन, उहाँ नभइकन त हाम्रो व्यापारै चल्दैन, उहाँहरू नभइकन। गुनासाहरू भनेर खासै गुनासा गर्नु मैले भन्नुभन्दा अगाडि किरणजीले थुप्रै कुरा राखिसक्नु भएको छ। मुख्य कुरा के हो भन्दाखेरि मौद्रिक नीति जहाँसम्म मैले बुझाएको छु, म थापा सर जस्तो एक्सपर्ट त होइन, यो भनेको के भन्दा सरकारको बजेटलाई कार्यान्वयन गर्न सजिलो र सफल हुनलाई ल्याइने नीति हो। जस्तै सरकारले दुई चारवटा कुरा गरेको छ, 5 लाखको यसपालि इम्प्लोइमेन्ट जेनेरेसन गर्ने भनेको छ, 140 अर्बको एक्सपोर्ट गर्ने भनेको छ र 8% चाहिँ तपाईँको हाम्रो ग्रोथ रेट गर्ने भने जिडिपी ग्रोथ रेट गर्ने भनेको छ। ती सबलाई चाहिँ नि सफलताका साथ हासिल गर्नलाई यो मौद्रिक नीतिले समर्थन गर्छ गर्दैन हेर्ने कुरा त्यो हो। यसमा के गरेको गरेन अथवा सरकारले चाहेको जस्तो आर्थिक विकास यो मौद्रिक नीतिले ल्याउँछ कि ल्याउँदैन त्यो हेर्ने कुरा हो।
बजेटलाई सहयोग गरे गरेन?
सबभन्दा यसमा ठुलो कुरा के आयो भन्दाखेरि अब उद्यमशीलताको कुरा उहाँले पनि लामै गर्नुभयो। आज मैले ब्याङ्कमा पैसा राखेँ भने म 11-12% पैसा पाउँछु, त्यसमा 5% कर तिर्छु। भन्दा 1 करोड राख्यो भने मैले 11 लाख पाउने, 5% भने 55,000 कट्यो, जम्मा मेरो 11 लाख चान्चुन त आयो। तर त्यही चिज मैले उद्योगमा लाएँ जुन कि हाम्रो टोटल रिस्क छ, टोटल लस हुने पोसिबिलिटी छ, त्यहाँ लाउँदाखेरि हाम्रो जुन हाम्रो ब्याजदर छ त्यसले उद्योगलाई सफलताको ढोकातिर लान्छ कि लाँदैन त्यो हेर्नु पर्यो हामीले। त्यस्तो खालको ब्याजदर जसरी एसएमएसबाट ब्याजदर बढ्ने, मलाई आफैले एउटा इन्स्टेन्स थाहा छ, मेरो साथीले के भन्नुभयो, लास्ट इयर 6 पोइन्ट कति 47%मा लोन लिएको, बढ्दा बढ्दा 13.27 भयो, हुन त यो क्वार्टरको एन्डमा त 3चोटि बढ्यो। भनेपछि मैले कुनै पनि प्रोजेक्ट गर्छु 7% ब्याज दरको आधार लिएर प्रोजेक्ट गर्छु, एक वर्षपछि त्यसको ब्याज 13% हुन्छ भने हाम्रोमा उद्यमशीलताको विकास हुन्छ कि ब्याङ्कमा पैसा राखेर 5% कर तिरेर खानेको व्यवस्थाको विकास हुन्छ, त्यो चिजलाई हेर्नु पर्यो। हेर्नुहोस् है, मलाई के लाग्छ भने ब्याङ्क्स are most regulated. नेपालको उद्योग मध्येमा ब्याङ्क्स भनेको सबभन्दा रेगुलेटेड क्षेत्र हुनु पनि पर्छ, तर ब्याङ्क्सहरू जस्तो स्वेच्छाचारी संस्था नै छैन। रेगुलेसन छ, तर when it comes to उहाँको क्लाइन्ट्सहरूलाई दिने सर्भिसमा जहाँसम्म आउँछ ब्याङ्क्सहरूले त्यो के पनि गरिरहेको छैन। अब जस्ट फर इक्जाम्पल म एक दुईवटा चिज हामीले दिएको सुझावमा हामीले स्प्रेड दरलाई घटाउनुपर्छ, घटाएर 5% घटाएर 3% गर्नुपर्छ भनेको थियौँ, अहिले आएर 4.5% भएको छ। यसले अलिकता राहत ल्याउँछ, ल्याउँदै ल्याउँदैन म कहिले पनि भन्दिनँ होइन। यहाँ कुरा आउँछ फेरि त्यो उत्पादकत्व र उत्पादनशीलताको कुरा आउँछ। मलाई सजिलो बाटो हुँदा हुँदा म गाह्रो बाटो किन जान्छु? जस्तो ब्याङ्क्सहरूलाई मैले ब्याङ्कलाई 1 करोड रुपियाँ ऋण लिनु पऱ्यो भने मेरो जय जाथा जमिन, मेरो श्रीमती, मेरो बच्चा सबैले पर्सनल ग्यारेन्टी लेखेर दिनुपर्छ। They are so much over secured. मैले 1 करोड लोन लिएँ भने 4 करोडको सिक्योरिटी उहाँले लिनुहुन्छ।
अनि हामी क्लाइन्टलाई चाहिँ नि त्यति पनि सिक्युरिटी छैन। यो चिज राष्ट्र ब्याङ्कले एड्रेस गर्ने बेला आएको छ।
केन्द्रीय ब्याङ्कले कसरी हेरिरहेको छ निजी क्षेत्रलाई अथवा ब्याङ्किङ क्षेत्रलाई?
राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको प्रभावकारिता बढाउने उपायको रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था र निजी क्षेत्रलाई नै लिन्छ र ब्याङ्कहरूको चाहिँ समस्या र निजी क्षेत्रको समस्या दुईटैलाई आधार बनाएर मौद्रिक नीति तर्जुमा हुने चाहिँ गर्छ। र निजी क्षेत्रको लागि राष्ट्रले विभिन्न किसिमका चाहिँ उपायहरू, कार्यक्रमहरू चाहिँ ल्याइराखेको छ र निजी क्षेत्रको लागि महत्त्वपूर्ण हुने कार्यक्रममध्ये पुनर्कर्जा पनि एउटा हो। अब निर्यातजन्य व्यवसायहरूको लागि 1% राष्ट्र ब्याङ्कले पुनर्कर्जाको व्यवस्था गरेको छ। ब्याङ्कहरूले 1%मा राष्ट्र ब्याङ्कबाट चाहिँ पुनर्कर्जा लिने, 4.5 भन्दा बढी ऋणीबाट ब्याज लिन नपाउने व्यवस्था समेत गरेको चाहिँ छ। यदि कुनै व्यवसायहरू, हस्तकला अरू कुनै व्यवसायहरू निर्यातजन्य सम्बन्धित व्यवसाय गरिराखेका छन्, उनीहरूको व्यवसाय निर्यातजन्य हो भने राष्ट्र ब्याङ्कले विन्डो खोलेको छ, ढोका खोलेको छ, त्यो ढोका चाहिँ प्रयोग हुनुपर्छ। कहिलेकाहीँ जानकारी नभएर पनि राष्ट्र ब्याङ्कले प्रयोगमा ल्याएका खोलेका ढोकाहरूको चाहिँ उपयोग हुँदैन। त्यसैले यस प्रकारको कार्यक्रम चाहिँ वित्तीय चेतना, वित्तीय साक्षरता जगाउने किसिमको पनि हुन्छ तपाईँहरूले सञ्चालन गर्ने कार्यक्रमहरू। यदि अज्ञानताको कारणले उहाँहरूले राष्ट्र ब्याङ्कले उपलब्ध व्यवस्था गरेको सुविधा उपयोग गर्नु भएको छैन भने अब गर्नुहोस् भन्ने म निवेदन गर्न चाहन्छु। त्यसै गरी राष्ट्र ब्याङ्कले उत्पादनशील क्षेत्रलाई बढावा दिनुपर्छ। ब्याङ्कको कर्जा चाहिँ अब यो जोखिम युक्त क्षेत्रमा जानु हुँदैन। तपाईँको चाहिँ घर जग्गामा अत्यधिक कर्जा विस्तार हुनु हुँदैन। अटो लोन्सलाई अलिकति नियन्त्रित गर्नुपर्ने हुन्छ। सेयर लगानीमा पनि अलि व्यवस्थित किसिमले कर्जा प्रवाह गर्नुपर्छ ताकि निर्यातजन्य र आम नेपालीले उपभोग गर्ने वस्तुको उत्पादनमा संलग्न उद्योग व्यवसायले चाहिँ सहुलियतपूर्ण ढङ्गले कर्जा पाउन् भनेर यसरी अनुत्पादक क्षेत्रमा जाने कर्जालाई निरुत्साहित र उत्पादनमूलक निर्यातमूलक उद्योगमा बढी कर्जा जाओस् भनेर प्राथमिकता प्राप्त कर्जा क्षेत्र अनुपात राष्ट्र ब्याङ्कले तोकेको छ। र राष्ट्र ब्याङ्कले उपलब्ध गराउने पुनर्कर्जाको कोष पनि प्रत्येक वर्ष बढाउँदै गएको छ। त्यसको सीमा अब पहिले चाहिँ 10 अरब थियो, हामीले 20 अरब पुर्यायौँ, अहिले आएर चाहिँ 35 अरब चाहिँ पुर्याएको चाहिँ छ। यो भनेको के भने उद्योग व्यवसायले सहुलियतपूर्ण ढङ्गले कर्जा पाउन् भन्ने नै हो। 2046 भदौ 15 गतेदेखि राष्ट्र ब्याङ्कले यो ब्याजदर निर्धारण ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई छोडिदिएको छ, उनीहरूले नै बजारले नै निर्धारण गरोस् भनेर। त्यसो ब्याजदरमा राष्ट्र ब्याङ्कले
उहाँहरू भन्दै हुनुहुन्छ एसएमएसबाट चाहिँ ब्याङ्कहरूले ब्याजदर बढाए, महँगो भयो ब्याजदर,
हो ब्याजदर बजार प्रक्रिया मार्फत आपूर्ति र मागको आधारमा निर्धारण हुने व्यवस्था यो मुलुकले आत्मसात गरेको चाहिँ छ। तर व्यवसायी ऋणी र ब्याङ्करहरू बीच हुने जुन सम्झौता हुन्छ, ऋण लिनुभन्दा पहिले त्यो पढ्नु पर्यो।
केवाइसी फर्म
अब तपाईँको केवाइसी फर्म नभर्ने, ऋण डकुमेन्ट चाहिँ नपढ्ने, हतार हतारमा पैसा पाइन्छ भनेर सिग्नेचर ठोक्ने, अनि त्यहाँ तपाईँले बजार अनुसार चाहिँ ब्याजदर तलमाथि गरिनेछ, त्यसमा म सहमत छु भनेर सिग्नेचर ठोक्ने, अनि अब तपाईँको बजार ब्याजदर तलमाथि हुँदा एसएमएस मार्फत बढायो भनेर कम्प्लेन गर्दा अलिकति उहाँहरूको पनि हेल्थ चेकलाई त्यहाँनिर देखिन्छ। यसको मतलब मैले भन्न खोजेको यो होइन कि यस एसएमएस मार्फत प्रत्येक दिन जस्तो यो ब्याङ्कर्सले पठाउन् र उहाँहरूको शोषण गरून् भन्ने मेरो भनाइ कदापि होइन। एक किसिमको चाहिँ दबाब, एक किसिमको अनुशासन ब्याङ्क तथा वित्तीय संस्थामाथि उद्यमी व्यवसायबाट पनि हुनु पर्यो। ऋण लिनुभन्दा पहिले डकुमेन्ट चाहिँ राम्रोसित चाहिँ भर्नु पर्यो र यो मुलुकले व्यवस्था गरेको केवाइसी, एन्टाई मनी लन्ड्रिङका जुन प्रावधान छन् ती प्रावधानलाई आत्मसात गर्ने, सहयोग पुर्याउने अनि नेपाल सरकार र राष्ट्र ब्याङ्कले व्यवस्था गरेका सुविधाहरू कसरी म्याक्सिमम तौरले उपयोग गर्न सकिन्छ त्यतातिर बहस गर्ने, जानकारी लिने आदि आदि कुरा गर्नुपर्छ।
पढेको छ।
जानकारी नलिने, डकुमेन्ट्स नपढ्ने, थाहा पाउने प्रयास नगर्ने अनि घटना घटिसकेपछि यो गर्यो ऊ गर्यो भनेर आफ्नो दायित्वबाट उम्कन निजी क्षेत्रका उद्योग व्यवसायलाई मिल्दैन। उहाँहरूले पनि कसरी हुन्छ आफ्नो हिसाब किताबले आफ्नो भूमिका चाहिँ खेल्नुपर्छ। राष्ट्र ब्याङ्कले अत्यन्त चाहिँ तपाईँको चाहिँ उदार भएर उद्योग व्यवसायको मर्का समस्यालाई सम्बोधन हुने हिसाब किताबले आर्थिक वर्ष 75-76 को मौद्रिक नीति तयार गरी सार्वजनिक जानकारीको लागि असारको 27 गते सार्वजनिक गरिसकेको छ र यहाँहरूलाई पनि नेपाल राष्ट्र ब्याङ्कले तयार गरी सार्वजनिक गरेको आर्थिक वर्ष 75-76 को मौद्रिक नीति राम्रोसँग पढिदिनु हुन आग्रह गर्छु। त्यो डकुमेन्ट्स पढेर ब्याङ्कमा जाने, ऋण लिने, नेपाल सरकारका कुराको लागि बजेट पढ्ने र राष्ट्र ब्याङ्कले उपलब्ध व्यवस्था गरेका सुविधाको लागि राष्ट्र ब्याङ्कको मौद्रिक नीति पढ्न म विनम्र आग्रह गर्न चाहन्छु।
दुवैजनाले हात उठाउनु भएको छ, यहीँबाट सुरु गरौँ कि यताबाट गरौँ? ल ल ल सुरु गरौँ भन्नुहोस्।
मबाट सानो सानो मात्र कुरा। पहिलो कुरा नि सरलाई एउटा कुरा हामी के, हजुर हजुर, होइन केवाइसी फर्म हामी नपढ्ने होइन।
अब जस्तो केवाइसी फर्म हामी राम्रोसँग अध्ययन गर्दैनौँ, पढ्दैनौँ, डकुमेन्ट हेर्दैनौँ।
एउटै चाहिँ हाम्रो वरी के भने हरेक वर्ष हामीले केवाइसी फर्म आर्थिक वर्षको एन्डमा भर्नुपर्ने हो त होइन नि। हामीले एकाउन्ट खोल्दाखेरि केवाइसी फर्म भरेका छौँ। अब अहिले उहाँहरूले केवाइसी फर्मलाई चाहिँ फाइलमा राख्ने, डिजिटलाइज्ड नगर्ने, अनिखेर हामीले हरेक वर्ष केवाइसी फर्म भर्ने त त्यो प्र्याक्टिकल कुरा होइन। अनि सरले जुन अब लोनको लिँदाखेरि हामीले पढ्दैनौँ भन्नुभएको छ, त्यो त हामीले पढेका छौँ, त्यहाँ सानो अक्षरमा इन्ट्रेस्ट रेट तलमाथि हुन्छ भनेर भनिएकै छ। त्यसको अर्थ चाहिँ हरेक एक एक महिनामा या दुई दुई महिनामा इन्ट्रेस्ट रेटलाई रिभाइज गर्ने भन्ने त होइन नि। त्यस कारणले गर्दाखेरि ब्याङ्कलाई चाहिँ हामीले साँच्चीकै उद्यमशीलता नेपाल सरकारले विकास गर्न खोजेको हो भने इन्ट्रेस्ट रेटलाई चाहिँ हामीले लगाम लगाउनै पर्छ, नभए मान्छेहरूले कम्प्लेन गर्दैन, उनीहरू उद्यमशीलता उद्यमी हुन छोडेर उनीहरू अर्कैतिर डाइभर्ट हुन जान्छ, किनकि मान्छेले हरेकचोटि त कम्प्लेन गर्न सक्दैन। अनि सरले एउटा राम्रो पुनर्कर्जाको कुरा गर्नुभएको छ। पुनर्कर्जा चाहिँ नेपाल हस्तकला महासङ्घको हस्तकला व्यवसायीहरूले प्रयोग गरि नै रहेछ 4.5% इन्ट्रेस्ट लोनमा। यसको लागि हामीले राष्ट्र ब्याङ्कलाई धन्यवाद दिनैपर्छ। विगत केही वर्षदेखि हामीले प्रयोग गरेका छौँ। हुन त सुरुमा प्रयोग गर्दाखेरि यसलाई 6 महिना भनेको थिएँ, यसलाई रिभाइज गरेर अहिले 1 वर्ष भनेको छ। तर त्यसमा एउटा टेक्निकल डिफिकल्टी छ। के टेक्निकल डिफिकल्टी छ भने कुनै पनि कम्पनीले अर्डर आएपछि त्यो अर्डर बापत उसले चाहिँ लोन लिन पाउँछ 4.5%। जस्तै मेरो यसपालि $20,000 अर्डर आयो, त्यो अर्डर ल्याएर मैले ब्याङ्कमा राखेँ, त्यो बाबत मलाई $20,000 लोन आयो 4.5%। तर समस्या के छ भने एउटा कुनै पनि कम्पनीमा एउटा मात्र बायर हुँदैन, 20-25वटा बायर हुन्छ। अब समस्या के छ भने त्यो $20,000 मैले दिएपछि बल्ल मैले अर्को बायरको लागि लोन लिन पाएँ। हामीसँग भएको 4-5वटा बायरको एकैचोटि 10-10 हजार डलरको अर्डर आयो भने हामीले 4-5वटा बायरको एकैचोटि लिन पाउँदैनौँ। त्यो एउटा चाहिँ टेक्निकल डिफिकल्टी छ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ अलिकति यहाँहरूले सुधार गरिदिनु भयो भने अझ हामीले चाहिँ राम्रोसँग व्यापार गर्न सक्छौँ।
महासङ्घ उपाध्यक्षज्यू,
होइन, मैले यहाँ मौद्रिक नीतिको कम्प्लिटली विरोध गर्न आएको होइन, केही भएको छैन भनिनँ मैले। पहिले के भने हाम्रो 25वटा सुझावमा 9वटाको केही हदसम्म एड्रेस भएको छ।
उद्योग वाणिज्य महासङ्घले के के दिएको थियो? मुख्य मुख्य यहाँ पछि सुझावहरू थिए।
अब 25वटा छ, अब नपढौँ, यो खालि कागजै मात्र छ होइन। अब यो कागज त्यति मध्येमा 9वटामा उहाँले एउटा पुनर्कर्जा पनि हो। 46 सालमा उहाँले सही भन्नुभयो, 10 अरबको लिमिट थियो, अहिले आएर 35 अरब भयो, योभन्दा अगाडि 25 अरब हो कि 20 अरब थियो होइन। That's very good. तर एउटा कुरा उहाँले जुन भन्नुभयो, तपाईँहरू डकुमेन्ट नपढ्ने अनि अहिले आएर फलाक्ने भन्नुभयो, त्यो चाहिँ मलाई, तर फेरि उहाँले अर्को भन्नु भएको कुरा मलाई खुसी लाग्यो कि बजार अनुसारको ब्याजदर हुन्छ। के राष्ट्र ब्याङ्कले ब्याजलाई मात्र बजार ठानेछ? नेपालमा के खालको के भन्छ यो इकोनोमी छ, is it free economy, market economy हो भने हिजोको दिनमा 5-6 महिना अगाडि सिमेन्टको भाउ पर बोरा 50 रुपियाँ बढ्दाखेरि आन्तरिक कारणले र मेटलको प्राइस बढेकोले गर्दाखेरि सरकारले बोलाएर जबरजस्ती घटाउन लाग्यो। त्यो घटाएको राम्रो छ भनिरहेको छैन, मार्केटमा छोडिदेऊ भनिरहेको छु मैले। यहाँनिर त्यो किन कन्ट्रोल हुँदैन? यसले त नेपालको ओभरअल मार्केट, ओभरअल इकोनोमीलाई इम्प्रुभ गर्ने चिज हो यो, होइन? महँगो ब्याज दर, ब्याङ्कहरूको मन परी, फेरि मलाई ब्याङ्कले इन्ट्रेस्ट नदिएले यति बोल्दा बोल्दै गाह्रो पनि छ नेपालमा त, ब्याङ्कहरूको मन परी यो तरिकाले भएन। मलाई लाग्छ त्यहाँ केही न केही निर्देशिका छ जसले कि हामीसँग एग्रिमेन्ट भएपछि मात्र ब्याङ्कको इन्ट्रेस्ट रेट बढाउनुपर्छ भन्ने लेखिया छ। अब जहाँसम्म पढ्ने कुरा छ, सही कुरा गर्नुभयो। हामीले एकचोटि गभर्नर साहबसँग पनि यो कुरा गर्दाखेरि तपाईँले पढ्ने हुन झ्याप सही पैसाको यस्तो हतारो चटारो भइरहेको हुन्छ, हामीलाई पढ्ने पछि पढ्दै गरौँला भन्छौँ, हामी त्यो पढ्दैनौँ, सही कुरा हो। अबदेखि पढ्नु पर्ला। थापा सरलाई धेरै धेरै धन्यवाद। मैले त अस्ति नै गभर्नर साहबलाई पनि प्रमिस गरेर म त पढ्छु अबदेखि भनेर। त्यो नपढ्नेको बदलामा do you think I should be penalize? आज हामी तरकारीमा आलुमा 5 रुपियाँ बढ्यो भनेर हामी कराउँछौँ। ब्याङ्कको ब्याज एक वर्षमा डबल हुँदाखेरि हामीले कम्प्लेन पनि गर्न पाइने, तैँले नपढिस् भनेर मलाई भन्नु त भएन नि, तैँले पढ्न राम्ररी भन्नु त भएन नि। रेगुलेटरको काम के? रेगुलेट गर्ने। हामीले बदमासी गरेका छौँ, हामीले रेगुलेट गर्ने, ब्याङ्कहरूले बदमासी गरेका छौँ, ब्याङ्कले रेगुलेट गराउने, ब्याङ्कहरूलाई रेगुलेट गर्ने काम हो नि त। यो त उहाँहरू चटक्कै छुट्टिनु भयो। अब केआइसीको कुरा त्यो बडा साधारण कुरा हो, किन हामीसँग अब एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा जाँदाखेरि सेम ब्याङ्कको अर्को ब्रान्चमा जाँदाखेरि अर्को ब्याङ्कले पनि मसँग केवाइसी माग्छ, त्यो उनीहरूको म्यानेजरियल डिफेक्ट हो। If I'm register in a bank, Baneshwar ब्याङ्कमा गइसक्यो, बानेश्वर शाखामा गइसकेपछि म चाहिँ चितवन शाखामा गए पनि त्यो त त्यहीँबाट दिन सक्छ नि त। त्यो केवाइसी माग्ने भनेको नचाहिने कुरा हो, यो खासमा माग्नु हुँदैन, एकचोटि मागेपछि सकियो गर्नुपर्छ होइन। र म फेरि एकचोटि रिपिट गरौँ थापा सरलाई, हामी यहाँ मौद्रिक नीतिको कम्प्लिट विरोध गर्न आएको होइन, तर there could have been many more things which could have addressed. हाम्रो समस्या भनेको के हो भन्दाखेरि मुख्य कुरा यसले हामीलाई उद्यमशीलतातर्फ लैजान्छ कि लैजाँदैन, यसले हामीलाई 8% जिडिपी ग्रोथतिर लैजान्छ कि लैजाँदैन, यसले हाम्रो निर्यातलाई 140 अरब पुऱ्याउँछ कि पुऱ्याउँदैन, यो तिनवटा कुराको हामीलाई चिन्ता, अरू केही पनि।
थापा सर,
अब चाहिँ होइन,
ब्याङ्कहरूले मनपरी तरिकाले ब्याजदर बढाए, यसमा अनुगमन भएन भन्ने कुरा उहाँहरूको गुनासो रह्यो।
कुरा के छ भने अब यो लगानीयोग्य साधनको आपूर्ति र माग मुख्य कुराहरू हुन्। अहिले अर्थतन्त्रले अलिकति ट्र्याक समातेको अवस्था पनि छ। अब द्वन्द्व समाप्त भइसक्यो, एउटा बहुमतको सरकार आएको छ, अब केही हुन्छ, राम्रो हुन्छ भन्ने कुरा उद्योग व्यवसायलाई परेको छ। उनीहरूको आत्मविश्वास बढेको अवस्थाको यो चाहिँ घोतक पनि हो। र राष्ट्र ब्याङ्कले 2046 सालदेखि यो ब्याजदर निर्धारण बजारलाई दिइसकेपछिको अवधिमा 3 पटक ब्याजदर अलि माथि गएको अवस्था छ। अब तपाईँको 49-50-50 देखि 55-56 सम्म चाहिँ माथि ट्रेजरी बिल्स रेट चाहिँ 12% पुगेको अवस्था चाहिँ थियो। कर्जा दर 17-18% पुगेको अवस्था पनि थियो। त्यसपछि हाम्रो चाहिँ 64-65 देखि 67-68 सम्मको अवधिमा पनि ब्याजदर माथि गएको र त्यसपछि अहिले चाहिँ विगत एक वर्षदेखि फेरि लगानीयोग्य साधन र ब्याजदरमा दबाब परेको अवस्था चाहिँ छ। अब यो दबाब परेको, अब लगानीयोग्य साधन बढ्न नसकेको र कर्जाको माग बढेको अवस्था हो। त्यसैले अब यो कर्जाको माग र कर्जाको आपूर्ति बीच कसरी सन्तुलन ल्याउने भन्ने जहाँसम्म सवाल छ, त्यो चाहिँ ब्याजदरले पनि ल्याउने गर्छ। तर उद्योग व्यवसायलाई पिरमर्का पर्छ, उनीहरूले थोरै ब्याजदरमा लिएको तिर्न सक्ने क्षमता हुँदैन, यस प्रकारले उनीहरू पीडित हुनु हुँदैन भन्ने कुरो नेपाल सरकारले पनि सोचेको हुन्छ बजेट निर्माण गर्दा र राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति तर्जुमा गर्दा सोचिराखेको हुन्छ। त्यसैले राहत दिने उपाय अब कि त राष्ट्र ब्याङ्कले ब्याजदर पुरै कन्ट्रोल गर्नु पर्यो, तपाईँहरू सहमत हुनु पर्यो, पहिलेकै जस्तै 46 साल पहिलेको जस्तो निक्षेप दिने र कर्जामा दिने ब्याजदर राष्ट्र ब्याङ्कले तोक्नुपर्छ।
उहाँहरूको भनाइ चाहिँ के रह्यो भनेदेखि
यो भएन, बजारले काम गरेन, बजार फेल भयो, बजार असफल भयो भन्नुहुन्छ भने अर्कै कुरा हो।
ब्याङ्कले रातारात ब्याजदर बढाए, एकदम अनियन्त्रित तरिकाले ब्याङ्कले ब्याजदर बढाए भन्ने गुनासो छ।
अनि तपाईँको त उनीहरूले पनि 28वटा वाणिज्य ब्याङ्क छन् होइन, अहिले तपाईँको 35वटा विकास ब्याङ्क छन्, 25वटा वित्त कम्पनीहरू छन्, थुप्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्, त्यहाँ प्रतिस्पर्धा हुन्छ। तर मागको तुलनामा आपूर्ति नहुँदा अब त्यसको मूल्य, अब यो चाहिँ लोनको मूल्य भनेको ब्याजदर हो, त्यो माथि जाने नै भइहाल्यो। तर उत्पादनसित सम्बन्धित, उत्पादनमूलकसित सम्बन्धित उद्योग व्यवसायको लागि राहत दिने उपायको रूपमा मैले अघि भने चाहिँ पुनर्कर्जाको व्यवस्था, पुनर्कर्जा दर अत्यन्त न्यून, साधारण पुनर्कर्जा दर 4% छ, अनि निर्यातको लागि 1% छ। यी मार्फत राष्ट्र ब्याङ्कले चाहिँ राहत दिने कार्यहरू गरिराखेको छ।
जस्तो यहाँहरूको छलफलबाट मैले दुईवटा कुरा देखेँ, एउटा ब्याङ्कको मनपरी तन्त्र भनौँ अथवा ब्याङ्कले चाहिँ जथाभावी तरिकाले ब्याजदर बढाए भन्ने एउटा कुरा चाहिँ उद्योग व्यवसायहरूको देखियो, अर्को चाहिँ उद्यमी व्यवसायहरूको पनि हेलचाक्राइ देखियो।
त्यसैले
के हो त यो?
अरे अब मुनाफा, वाणिज्य ब्याङ्क त वाणिज्य ब्याङ्कै हुन्, मुनाफा गर्न त खोज्छन्, तर राष्ट्र ब्याङ्कले अलिकति कन्ट्रोल गरिराखेको छ। ब्याजदर फरक, पहिले 5% तोकेको थियो भने अहिले 4.5, यो भनेको उद्योग व्यवसायलाई राहत दिने हो, 5% बिन्दुले घटाएको छ होइन। अब उनीहरूको गुनासो पनि छ, तर यो उद्योग व्यवसायीलाई हेरेर राष्ट्र ब्याङ्कले गरेको, यो ब्याङ्कहरूको खिलाफमा उद्योग व्यवसायको पक्षमा राष्ट्र ब्याङ्कले गरेको निर्णय हो। अब राष्ट्र ब्याङ्कले के गर्न सक्छ त्यो चाहिँ गरिराखेको चाहिँ छ।
होइन, तपाईँहरूको असन्तुष्टि केमा त?
होइन, सुन्नुहोस् न, अब होइन ठिकै छ, उहाँहरूले नगर्नु भयो भने मैले कहिले पनि भनिनँ,
उहाँहरूले उद्यमीहरूको लागि हामी जोड दिइरहेको छौँ, ब्याङ्कको खिलाफमा गएको, जस्तो ब्याङ्कहरूले ब्याजदर बढाइरहेको छ, रातारात छ, एसएमएसबाट भन्नुहुन्छ, केन्द्रीय ब्याङ्कलाई भन्नुभएको छैन, गुनासो गर्नुभएको छैन
गुनासो नगरे होला त मैले भर्खरै भने गभर्नर साहबको हामी डेलिगेसन गरेर गुनासो गरेको कुरा पनि भने होइन। मुख्य कुरा के छ भन्दाखेरि यो उहाँले नगर्नु भयो भने मैले कम्प्लेन गरेको छैन, उहाँले गर्नुभएको छ, तर it is not sufficient. उहाँहरूले गर्नुपर्ने आधार के हो त भन्दाखेरि मैले फेरि रिपिट गर्छु है, दर्शकहरूलाई पनि बोर लाग्ला। उत्पादकत्व यसले बढ्छ कि बढ्दैन, मेरो प्रश्न थापा सरलाई छ। यसले एक्सपोर्ट बढ्छ कि बढ्दैन र यसले 8% जिडिपी ग्रोथ बढाउँछ कि बढाउँदैन, तिनवटा कुरा यो मौद्रिक नीतिले।
यो मौद्रिक नीतिले।
मलाई अरू केही पनि चाहिएन,
म यहीँनिर सोध्छु, उहाँले बजेटसँग जोड्न खोज्नु, मौद्रिक नीतिले बजेटलाई सपोर्ट गर्ने गरी मौद्रिक नीति आएन कि भन्ने उहाँको एउटा चाहिँ भनौँ एक किसिमको गुनासो भनौँ, भनाइ, दृष्टिकोण केही पाइयो।
गुनासो होइन दृष्टिकोण।
दृष्टिकोण
राष्ट्र ब्याङ्कले चाहिँ उत्पादन बढोस्, निर्यात बढोस्, बजेटलाई सपोर्ट होस् होइन, ब्याजदर घटोस् भनेर अनिवार्य नगद अनुपात 6%बाट 4%मा झारेको छ।
बजेटलाई सपोर्ट गरे कि गरेन यसले?
48 अरब तरलता बजारमा जान्छ र तपाईँको वैधानिक तरलता अनुपात पनि राष्ट्र ब्याङ्कले चाहिँ घटाएको छ ताकि उद्योग व्यवसायले बढी कर्जा पाउन् भनेर। राष्ट्र ब्याङ्कले ब्याङ्क दर 7%को ब्याङ्क दरलाई 6.5%मा झारेको छ र अघि मैले भनेको पुनर्कर्जा समेतलाई आधार मान्ने हो भने यसले वाणिज्य ब्याङ्कहरूको आधार ब्याज दर घट्छ। आधार ब्याज दर घटेपछि उद्योग व्यवसायलाई लाभ प्राप्त हुन्छ, उनीहरूको कर्जा दर घट्छ भनेर राष्ट्र ब्याङ्कले चाहिँ प्रयास चाहिँ गरिराखेको छ।
उहाँले फेरि हात उठाउनु भएको के तपाईँको गुनासो?
र 8%को नेपाल सरकारको आर्थिक वृद्धि दरको लक्ष्यलाई सपोर्ट गर्नको लागि नै राष्ट्र ब्याङ्कले अनिवार्य नगद अनुपात 6%बाट 4%मा झारेको, पुनर्कर्जा कोषको सीमा 35 अरब पुर्याएको हो र ब्याजदर अन्तर, ब्याजदर स्प्रेड, इन्ट्रेस्ट रेट स्प्रेड 5%बाट 4.5%मा चाहिँ झारेको हो। र राष्ट्र ब्याङ्कले चाहिँ यदि यो लगानीयोग्य साधन आन्तरिक रूपमा बढ्न सक्ने अवस्था अहिले छैन भनेर बाह्य क्षेत्रबाट सापट्टि लिने ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो प्राथमिक पुँजीको 25% सापट्टि लिने व्यवस्था पनि गरेको छ। अब उनीहरूले बाह्य विदेशबाट सापट्टि लिँदा लगानीयोग्य साधन बढ्छ अनि कर्जा दर त्यसपछि घट्छ भन्ने नै हो। र राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूले मात्रै विदेशबाट चाहिँ ऋण लिने होइन कि नेपालका निजी क्षेत्र, विदेशी लगानीकर्ता नेपालमा आउन्, लगानी गरून् भनेर विनिमय दरमा हेजिङ सुविधा पनि यो तपाईँको यो चाहिँ एक्सचेन्ज रेटमा, यो विनिमय दरमा हेजिङको सुविधा पनि दिएको छ।
यी जम्मै जुन व्यवस्था राष्ट्र बैंकले आर्थिक वर्ष 75-76 को मौद्रिक नीतिमा समेटेको छ, त्यसको उद्देश्य भनेको नेपाल सरकारको 8% आर्थिक वृद्धि दर लक्ष्य भेटाउन सहयोग पुर्याउने र उद्योग व्यवसायलाई बढी से बढी कर्जा उपलब्ध होस् भन्ने नै हो। र उद्योग व्यवसायले तिर्ने जुन कर्जा दर त्यो आजको भन्दा भोलि घटोस्, कम होस् भन्ने नै हो। र मौद्रिक नीतिका प्रमुख उद्देश्य मध्ये नेपाल सरकारको 8% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने, लगानी योग्य साधन बढाउने र ब्याङ्कहरूले असुल्ने कर्जा दर घटाउने, यी तीनवटा चाहिँ विषयवस्तुमा केन्द्रित रहेर आर्थिक वर्ष 75-76 को मौद्रिक नीति ड्राफ्ट गरिएको हो, तयार गरिएको हो। त्यही अनुरूप चाहिँ त्यहाँ व्यवस्था गरिएका छन्। अब हिजोको भन्दा आज, आजको भन्दा भोलि चाहिँ वित्तीय क्षेत्रमा चाहिँ केही सुधार हुने र उद्योग व्यवसायलाई चाहिँ केही राहत मिल्ने चाहिँ हामी विश्वास गर्न सक्छौँ। आर्थिक वर्ष 75-76 को मौद्रिक नीतिमा व्यवस्था भएका कार्यक्रम तथा नीतिबाट।
उद्योग व्यवसायलाई नै केन्द्रित गरेर मौद्रिक नीति ल्याइएको छ, आर्थिक वृद्धि बढाउँछ यसले भन्नुभयो नि त।
उहाँको शब्द नोटिस गर्नुभयो, केही राहत दिनलाई, राहत दिनलाई होइन, केही राहत दिनलाई हो। अब अर्को वर्ष फेरि भेटिएला हामी, होइन? अब सिआरआर रेसियोमा चेन्ज भएको छ, लिक्विडिटी रेसियोमा पनि चेन्ज भएको छ, त्यो अलिकति हाम्रो बेनिफिटको लागि हो। हेजिङको कुराहरू पनि छ, त्यो पनि बेनिफिटको लागि हो। मैले एउटा कुरा नबुझेको, this loan can we take from India also? त्यहाँ हेजिङको आवश्यक, हामीलाई हेजिङको आवश्यक भएन, we can take.
You can take व्यवस्था छ। यदि यो अब विचाराधीन कोर्टमा अदालतमा विचाराधीन छ, यसमा थप म कुरा भन्न चाहन्न।
उद्योग व्यवसायले अब चाहिँ
ठिकै छ, म जस्ट मैले नबुझेको कुरा सोधेको मात्र हजुरलाई, होइन?
देशभन्दा बाहिरबाट पनि लोन लिन सकिने भयो
सकिने भयो, उहाँले त त्यही भन्नुभएको छ।
ब्याङ्कहरूले लिन सक्छन्। अब लगानी त तपाईँको चाहिँ जहाँबाट पनि गर्दा भइहाल्यो।
ब्याङ्कले।
लगानी जहाँबाट पनि गर्न पाइने, ब्याङ्कहरूले विदेशबाट पनि गर्न पाइने, भारत पनि पाइनु कि नपाउने मैले सोधेँ। त्यहाँ भयो भने हेजिङको समस्या भएन नि त, हाम्रो त करेन्सी त लिङ्क हो नि त। अर्को वर्ष पनि हामी सायद भेट्छौँ होला। अब यसले होइन, अर्को वर्ष भने अर्को वर्ष नेपालले कति जिडिपी ग्रोथ गर्यो होइन?
होइन, हामी त भेटिरहेको छौँ, केही छैन, हाम्रो भेट भइरहेको छ नि, हामी तपाईँहरूलाई इस्युमा बोलाइरहेको छौँ।
मैले एउटै कुरा भन्दैछु, उहाँहरूले गर्नुभएको छैन, मैले कहिले भनेको छैन, तर अपुग भयो भन्दैछु, त्यति मात्र। उहाँहरूले यसले चाहिँ नि बजेटले लिएका महत्वाकांक्षी कुराहरूलाई यसले सपोर्ट गर्छ कि गर्दैन। र अर्को कुरा म थापा सरलाई एउटै कुरा के सोध्न चाहन्छु भन्दाखेरि, देशको आर्थिक स्वास्थ्यको लागि उत्पादनमूलक औषधिहरू, सरी औषधि काम गर्ने भने औषधिमा उत्पादनमूलक चाहिँ उद्योगहरू फस्टाएको राम्रो कि ब्याङ्कहरू फस्टाएको राम्रो?
ठिक छ, औषधिको पनि कुरा राख्नुहोस् न, के भयो उद्योगको पनि
म ब्याङ्क विरोधी होइन, ब्याङ्क नभए हाम्रो उद्योग चल्दैन, मलाई थाहा छ। तर देशको वित्तीय स्वास्थ्य हेर्नलाई त उत्पादनमूलक उद्योगहरू फस्टाउनु पर्यो नि त। त्यो यो मौद्रिक नीतिले हामी उत्पादनमूलक र निर्यातमूलक वस्तुहरूलाई प्रमोसन होला कि नहोला भन्ने मलाई अलि शङ्का छ।
एउटा कुरा भन्छु है त म पनि। जस्तो अब हाम्रो उद्योग वाणिज्य महासङ्घमा रहेको उद्योग व्यवसायहरूको पनि ब्याङ्कहरूमा नि उहाँहरू जोडिनु भएको छ, कतै न कतै रूपमा उद्योग पनि छ, व्यापार पनि छ, सेवा पनि छ।
त्यो अत्यन्त गलत है। म त भन्छु हेर्नुहोस्, bankers should be separate, bankers and industrialist should be separate.
त्यो किन बहसमा आउँदैन त? किन तपाईँहरूसँग जोडिएका उद्योग व्यवसायहरूको Bank पनि छ, ब्याङ्कसँग जोडिनु पनि भएको छ होइन?
Industrial cannot be banker, bankers cannot be. मेरो व्यक्तिगत विचारधारामा के छ भन्दाखेरि bankers should not be industrialist, industrialist should not be bankers. यो नीति पनि ल्याउनुपर्छ,
भनेपछि विरोधाभास पूर्ण भयो।
दुवैतिर खुट्टा टेक्न पाइन्न।
होइन, अब हाम्रो एउटै कुरा छ, ठुला हजुर,
जस्तो एउटा कुरा अब हामी प्रश्न गर्ने गर्नु, जस्तो मौद्रिक नीतिले उद्योग व्यापार लगानी विस्तार गर्न के के कुरा गरेको थियो अथवा गर्नु पर्ला भन्ने यहाँहरूको चाहिँ अझ पनि एउटा सुझाव हुन्छ नि, अझ कार्यान्वयन यो मौद्रिक नीति आइसकेको छ, व्यवहारमा कसरी यसलाई चाहिँ बढी मात्रामा प्रभावकारी रहला होइन?
होइन, हाम्रो एउटै कुरा छ, ठुला उद्यमी जसले उमेशले रिप्रेजेन्ट गर्नुहुन्छ एफएनसिसिआई र साना उद्यमी नेपाल हस्तकला महासङ्घ हामीले रिप्रेजेन्ट गर्छौँ। हाम्रो एउटै भनाइ छ कि नेपालमा उद्यमशीलताको विकास होस्, हाम्रो त उद्देश्य त्यही मात्र हो। अन्यथा के हुन्छ भने अबको 7-8 वर्षपछि दुईवटा छिमेकीबाट ट्रेनहरू आउँछ अनि उताबाट टन्न सामान आउँछ, यहाँबाट खाली जान्छ। त्यसमा पनि हामीले विशेष उद्यमशीलतालाई विकास गर्नलाई हामी विशेष किसिमको नीतिहरू ल्याउनुपर्छ। त्यसपछि अर्को कुरा के छ भने जस्तै अब केही राष्ट्र ब्याङ्क या मौद्रिक नीति या चाहिँ हाम्रो बजेटबाट धेरै कुराहरू आएको छ, तर हामीले के देखाएको छौँ भने इम्प्लिमेन्टेसन्समा चाहिँ समस्या देखाएको छौँ। साधारण कुरा, अब लास्ट टाइम गएको वर्षमा 2% एक्सपोर्ट गरे बापत इन्सेन्टिभ दिने भनेर 2% इन्सेन्टिभ दिएको छ।
अहिले आएर त्यो इन्सेन्टिभको रेट बढाएर 5% गरिएको छ। हामीलाई योभन्दा पहिले नै 2% इन्सेन्टिभ लिन हाम्रो उद्यमीहरूलाई यति गाह्रो भएको छ। अब यो रेट बढाएपछि झन् बढी दिने भयो नि त, अब हामीलाई झन् लिन कतिको गाह्रो हुन्छ, धेरै गाह्रो छ यो इन्सेन्टिभ लिनको लागि। डकुमेन्टेसन यति बढी हामीले दिनुपर्छ। अनि त्यो इन्सेन्टिभ नीति 2072 के छ भने इन्सेन्टिभ कसलाई दिने भन्दाखेरि उद्यमी र निर्यात प्रवर्धन गृह भनेको छ। हेर्नुहोस् है, उद्यमी त साधारण उद्यमी भइहाल्यो, उद्योग खोलेको। निर्यात प्रवर्धन गृह अन्तर्गत अहिलेसम्म कुनै पनि कम्पनी, कुनै पनि उद्योग या कुनै पनि सङ्घ संस्था निर्यात प्रवर्धन गृहभित्र दर्ता भएकै छैन। अचम्म छ के त्यस्तो त्यस्तो नीतिहरूलाई हामीले परिवर्तन गर्नुपर्छ। अघि मैले थापा सरलाई निवेदन गरेँ खरिदनको कुरा, नेपाल सरकारले हस्तकला सामग्री 10% भन्दा बढी भए महँगो भयो भने किन्न सक्छ भनेर नीति ल्याएको छ। अहिलेसम्म हामीले त्यो इन्जोय गर्न सकेका छैन खरिदनको कारणले गर्दाखेरि। मैले यहाँलाई एउटै कुरा निवेदन गरेँ, मैले म सिद्धाउँ है त सर, एउटै कुरा निवेदन गरेँ, त्यो इम्प्लिमेन्टेसनको जुन फेजमा गइसकेपछि धेरै कुराहरू अप्ठ्यारो छ।
खरिदनको विषयमा के नेपाल राष्ट्र ब्याङ्क केही त्यस्तो खालको,
अब एक्सपोर्टलाई प्रायोरिटी दिने भनेको छ, यसलाई डबल गर्ने भनेको छ। अहिले हामी सायद 70-80 अरब गर्छौँ, त्यसलाई डबल गरेर 150 अरबको कुरा भएको छ। तर हाम्रोमा त्यो एक्सपोर्ट नीति भन्ने नै छैन। एउटा एनटिआइएस भन्ने छ, एनटिआइएसले केही प्रडक्टहरूलाई चाहिँ प्रमोट गर्ने भनेको छ, तर त्यो प्रमोट गर्ने मात्र भनेको छ, तर कसरी प्रमोट गर्ने, त्यसका कार्यक्रमहरू के हो, त्यसको बजेटहरू के हो, अहिलेसम्म त्यस्तो केही कुराहरू पनि क्लियर भएको छैन। यो विगत केही वर्षदेखि एक्सपोर्टलाई प्रायोरिटी दिने, अब म त अर्थमन्त्रीजीलाई धन्यवाद दिन्छु, यसपालि अर्थमन्त्रीजीले नेपाल हस्तकला महासङ्घको नाम उहाँले बजेट भाषणमा 5-6 चोटि लिनुभयो, हस्तकलालाई प्रवर्धन गर्ने, कार्पेटलाई प्रवर्धन गर्ने, तर त्यो नीतिहरू केही पनि आएन। अघि उमेश दाइले भने जस्तै 5 लाख मान्छेलाई हामीले रोजगारी दिने भनेको छ, त्यो नीति के त? योभन्दा अगाडि पनि हाम्रो एकजना अर्थमन्त्री हुन्थ्यो, सायद विष्णु सर होला, उहाँले चाहिँ 2 लाखलाई चाहिँ रोजगारी दिने भनेर नीति ल्याउनु भएको थियो केही वर्ष अगाडि, तर त्यो कुरा ल्याउनु भएको थियो, तर कसरी भन्ने कुरा कहिले पनि आएन। अहिले पनि त्यही छ, 5 लाखलाई रोजगारी दिने भनेको छ, कसरी भन्ने कुरा केही पनि छैन। त्यस कारणले गर्दा हामी साना उद्यमी र ठुला उद्यमीको एउटै कुरा के छ भने उद्यमशीलतालाई विकास गर्नुको लागि विशेष प्रायोरिटी चाहिँ दिनैपर्छ। नेपाल सरकारले, ब्याङ्कहरूले, ब्याङ्कर एसोसिएसनहरूले विशेष प्रायोरिटी नदिकन त हामी अगाडि बढ्न सक्दैनौँ। हस्, धन्यवाद।
यसमा नेपाल राष्ट्र ब्याङ्कतर्फबाट साना उद्यमी र ठुला उद्यमीको लागि यो मौद्रिक नीतिले के कस्तो व्यवस्था गरेको छ, यसको कार्यान्वयन कसरी गर्ने भन्ने कुरा राख्नुभयो उहाँले।
अब यो चाहिँ व्यवस्था गरेको कुरा त मैले पहिले उल्लेख गरिसकेँ। अब कार्यान्वयनको लागि अब माग गर्नु पर्यो। राष्ट्र ब्याङ्कले जुन व्यवस्था गरेको छ पुनर्कर्जाको व्यवस्था, त्यो चाहिँ माग बलियो भएन भने आपूर्तिले मात्रै काम गर्दैन। उद्योग व्यवसाय जानकारी प्राप्त हुँदा साथमा राष्ट्र ब्याङ्कले व्यवस्था गरेका कार्यक्रमहरूलाई बढी से बढी चाहिँ लाभ लिने काम गर्नुपर्छ, नम्बर 1। नम्बर 2, अब जुन विभिन्न किसिमका आर्थिक विकासका साझेदारहरू छन्, नीति निर्माताहरू छन्, आफ्नो आफ्नो भूमिका चाहिँ खेल्ने हो। राष्ट्र ब्याङ्कले आफ्नो भूमिका खेल्छ, सरकारले आफ्नो भूमिका खेल्छ, निजी क्षेत्रले आफ्नो भूमिका खेल्छ। अब निजी क्षेत्रले पनि सुधारका कार्यक्रमहरू गर्नु पर्यो। अब विश्व चेन्ज भइसक्यो, हामी चाहिँ अलिकति आफ्नो व्यवसायलाई आधुनिकीकरण गर्ने, इनोभेट गर्ने, हैन, अनि केही सुधार ल्याउने, इमान्दारिता प्रदर्शन गर्ने आदि आदि कुरा गर्नुपर्ने हुन्छ। कार्पेटले राम्रो गरिरहेको थियो, इन्डिया बनेको कार्पेटहरू चाहिँ मसिन मेड कार्पेट नेपाल ल्याएर चाहिँ अब लाभ लिन खोजे, कार्पेट ध्वस्त भयो, इमान्दारिता भएन निजी क्षेत्रमा, र निजी क्षेत्रको छाता सङ्गठनले पनि के भूमिका खेल्न सकेन, अब हामी उठ्नै सकेनौँ। त्यसैले अहिले विश्व कतातिर गइराखेको छ, अरू मुलुकका उद्योग व्यवसायहरूले के गरिराखेका छन्, के प्रविधि चाहिँ आत्मसात गरिराखेका छन् र आफ्नो व्यवसायको लागत कसरी घटाउने र मुलुकमा भएका व्यवस्था के के छन् त्यसबाट कसरी लाभ लिने चनाखो भएर उद्योग व्यवसायले काम गरे र राष्ट्र ब्याङ्क सरकारमाथि पनि सुधारको लागि दबाब दिँदै आए र सुधार भनेको तपाईँको वार्तालापबाट अन्तर्क्रिया मार्फत बुझेर गर्ने नै हो। अब त्यसैले आफ्नो आफ्नो भूमिका चाहिँ सबैले खेल्ने र निजी क्षेत्रले पनि आफ्नो व्यवसायलाई सुधार गर्नको लागि नयाँ प्रविधि, नयाँ तौर तरिका र हामी चाहिँ दुई देशको ठुलो देश बिचमा रहेका छौँ र विभिन्न किसिमका व्यवधानहरू आउन सक्छन् र हामी अलिकति बेमान भइदिँदा आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्दा राष्ट्रकै स्वार्थमा आघात हुने काम भयो भने हामी उठ्न सक्दैनौँ, उठ्न धेरै समय लाग्छ। त्यसैले हामीले पाठ हामी सबैले सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
निजी क्षेत्र एफएनसिसिआई यो उद्योग व्यापार क्षेत्र चाहिँ इमान्दार हुन सकेन कि, अथवा समय सापेक्ष प्रविधि मैत्री हुन सकेन कि, अथवा विश्व परिवेश अनुसार हामी चल्न सकेनौँ कि विश्व बजार अनुसार भन्ने कुरा पनि केन्द्रीय ब्याङ्कको रह्यो।
अब नेपालमा कार्पेट सकिएको कारण त्यही मात्र हो भन्ने त मलाई थाहा छैन। नेपालमा कार्पेट सकिएका थुप्रै कारण छन्। गार्मेन्ट किन सकियो त? पस्मिना किन सकियो त? नेपालमा भएका उद्योगहरू किन खत्तम भए त? ऋण उद्योग यति धेरै कसरी भयो त? यो सबै कुराको एनालाइसिस गर्नुपर्छ। जहाँसम्म इमान्दारिताको सवाल छ, I think कुनै पनि क्षेत्र, कुनै पनि मुलुकको कुनै पनि क्षेत्र एउटा it's a index, एउटा समाजको इन्डेक्स हो। त्यो कुरा सबैले बुझ्न सक्नुपर्छ। एउटा चिजलाई दृष्टान्त देखाएर तपाईँहरू चाहिँ नि सबल हुनु भएन, तपाईँहरू चाहिँ नि यो क्वालिटी मेन्टेन गर्नु सक्नु भएन भन्दाखेरि त्यो गलत, मेरो हिसाबमा त्यो अत्यन्त गलत कुरा हो, होइन? हामीले यसो कुरा गर्दाखेरि छलफल ल्याउनु त पर्यो नि त यस्तो कुराहरू।
यसलाई बहसमा छलफलमा ल्याउनु पर्यो।
के कार्पेट सकिएको त्यही एउटा इन्सिडेन्सले गर्दा हो?
जुन नियामक निकायले जुन कुरा सुधार गर भन्दा सुधार हुन सकिरहेको छैन र
अनि सरकारले त्यस्तो कुरा एक्सपोर्ट गरिरहेको छ थाहा पाउँदा पाउँदा सरकारले के हेरेर बस्यो त? पास गर्नु त सरकारै हो। त्यो बेला कार्पेटको न्यूनतम मूल्य तोकिदिनु पर्ने सरकारले हो, $67 कति डलर भनेर, जबकि $40-50 बिक्री हुन्थ्यो त्यो। सरकारले हेर्नुपर्ने कुरा हो। हामीसँग एउटा टेस्टिङ ल्याब सुद्धा पनि नभएको सरकार, एक्रिडाइटेड टेस्टिङ ल्याब सुद्धा एउटा पनि नभएको सरकार, मह एक्सपोर्ट गर्नलाई हामीलाई समस्या, किन त्यसमा कन्टेन्ट आर्सेनिक हो के कन्टेन्ट चाहिँ हामीले चाहिँ नि यहाँ नेपालमा टेस्ट गर्न सक्दैनौँ, त्यसले गर्दा we can't send it. सरकार काम त सहजीकरण गर्ने हो नि त।
यहाँले दबाब सुझाव दिन सक्नु भएन कि निजी क्षेत्रले?
अब केलाई दबाब भन्ने? हामी पनि मण्डलामा गएर अब झन्डा लिएर बस्नेलाई दबाब भन्ने भए ठिकै छ, भोलिदेखि जाउँला, होइन? हामीले गर्नु त भद्र तरिकाले उहाँहरू जस्ता चाहिँ भद्र व्यक्तिहरूसँग, मन्त्रीजी जस्ता व्यक्तिसँग, प्रधानमन्त्रीसँग गर्ने कुरा हो, सचिवजीहरूसँग गर्ने कुरा हो। हामी त भद्र तरिकाले गर्छौँ जे पनि कुरा, आश्वासन खुब दिइन्छ
तर अहिलेको स्थायी सरकारले आर्थिक समृद्धि र विकास भनिरहेको छ नि त,
भनिरहेछ भनेको
तर उद्यमशीलताको विकासमा देखिएन अगाडि।
होइन। म बजेटबाट त अलिअलि देखियो, तर त्यसलाई त्यति खालको सपोर्ट गर्ने खालको मौद्रिक नीति आएन। मैले मौद्रिक नीति नराम्रो छ कहिले पनि भनेको छैन, थापाजीले अन्यथा नलिनु होला। मैले मौद्रिक नीति ठिक छ, यो लास्ट इयरको भन्दा बेटर छ, but we expecting a much better मौद्रिक नीति, त्यति मात्र भन्न खोजेको।
अन्तिममा के भन्न चाहनुहुन्छ मौद्रिक विषयमा?
अब चाहिँ योभन्दा राम्रो अब मौद्रिक नीति अब तपाईँहरूले के अपेक्षा गरेको उहाँले त बताउन सक्नु भएन,
बजेटसँग जोड्नुभयो उहाँले धेरै कुरामा।
सर म दिउँ यो
अब उहाँले पब्लिकली भन्न सक्नु भएन।
ठिक छ, तपाईँहरूको सुझावमा हामी उहाँहरूसँग राख्छौँ।
योभन्दा राम्रो मौद्रिक नीति कस्तो हुनुपर्थ्यो, के आउनु पर्थ्यो उहाँले बताउनु भएको छैन।
हुन्छ।
हामीले निजी क्षेत्रको विकासको लागि थुप्रा चाहिँ इनिसिएटिभ्सहरू, कार्यक्रमहरू ल्याएका छौँ। अब यसको प्रशंसा पनि भएको छ, सबैले राम्रै भनेको छ। उहाँहरूको छाता सङ्गठनले गभर्नर साहबलाई चिठी पत्र, प्रशंसा पत्र पनि दिएको अवस्था चाहिँ छ कतिपयहरूले। त्यसैले योभन्दा चाहिँ अझै राम्रो गर्न सकिन्थ्यो अहिलेको जुन हाम्रो वस्तुस्थिति छ भन्ने जस्तो त मलाई लाग्दैन। र देशको वस्तुस्थितिले एलाउ गर्नेसम्म सुधार गरेर सबैभन्दा राम्रो अहिलेसम्मका मौद्रिक नीति मध्ये सबैभन्दा राम्रो मौद्रिक नीति आयो भनेर मिडियामा चाहिँ सम्पादकीयहरू पनि पढ्न पाएको अवस्था त्यस किसिमको चाहिँ मिडियामा, टेलिभिजन र प्रिन्ट मिडियामा समेत आएको हुनाले र थप सुधारको गुन्जाइस त हुन्छ नै, तर निजी क्षेत्र र ब्याङ्क्सहरूले पनि यो गरिदिए हुन्थ्यो भन्ने कुरो चाहिँ अब आएको चाहिँ त्यति साह्रो देखिँदैन।
उहाँहरूको गुनासो एउटा त देखियो, ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ जथाभावी रूपमा ब्याजदर बढाए, अझ पनि बढाउँछन् कि भन्ने एउटा चिन्ता चाहिँ देखियो।
अब चाहिँ बढ्दैन, कर्जा दर अब बढ्दैन, जुन तरलताको स्थिति छ,
अब कर्जा दरमा केही केही सहज चाहिँ हुन्छ।
सहजता प्रदान।
जुन तरिकाले जुन फ्रिक्वेन्सीमा दर बढ्थ्यो नि त्यही तरिकाले घट्दैन कि।
घट्ला आशा गरौँ।
3 महिनामा 3 पटकसम्म ब्याज दर बढाएको छ।
आज सायद यहाँहरूको गुनासोलाई थापा सरले नोट पनि गर्नुभएको होला।
अवश्य अवश्य।
यहाँहरूको गुनासो आक्रोश हो किन उद्योग वाणिज्य महासङ्घको अथवा हस्तकला उद्योग महासङ्घको यहाँहरूको गुनासो सुझावलाई उहाँहरूले राष्ट्र ब्याङ्कको बोर्डमा अथवा मिटिङमा राख्नुहुनेछ भन्ने हामीलाई आशा पनि छ। र यो छलफल र बहस चाहिँ गर्नुपर्ने धेरै कुरा रहेछ। यहाँले धेरै कुरा छलफल ल्याउनुपर्छ, जस्तो कार्पेट, हस्तकला, पस्मिना गार्मेन्ट किन सकियो, किन उद्योगहरू रुग्ण हुँदै गए, किन लगानीको वातावरण कमजोर बन्यो भन्ने कुरा छ। बजेट र मौद्रिक नीतिमा कसरी तालमेल गरेर जाने भन्ने कुरा पनि उठेको छ र बजेटलाई सपोर्ट गर्ने गरी मौद्रिक नीति आएको छ भनेर केन्द्रीय ब्याङ्कले भनेको नि छ। हेरौँ यसको कार्यान्वयन कसरी अगाडि बढ्ला र उद्योगिक व्यवसायीले भने जस्तो अथवा राष्ट्र ब्याङ्कले भने जस्तो कुराहरूलाई हामी बहसमा ल्याउनेछौँ। यहाँलाई एकपटक मात्रै होइन, पटक पटक हामी बोलाइरहनेछौँ यस्तै बहस र मुद्दाहरूमा। आज सहभागी भइदिनु भएकोमा नेपाल हस्तकला महासङ्घका वरिष्ठ उपाध्यक्ष किरण कुमार डङ्गोल, त्यसै नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेश श्रेष्ठ र नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक अनुसन्धान विभागका प्रमुख नरबहादुर थापा, यहाँहरू तिनैजनाप्रति आभार व्यक्त गर्दै हामी यस्तै बहस निजी क्षेत्रका मुद्दाहरू र सरकारको नियामक निकायका विषयवस्तुहरू र बजेट र मौद्रिक नीति बीचको तालमेल जस्ता मुद्दाहरूलाई पनि हामी आगामी दिनको छलफलमा उठाउनेछौँ।
धन्यवाद।
आज सहभागी हुनुभएका अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा भएको छौँ। नमस्कार।